नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। डडेलधुरा मेडिकल कलेजमा पढाइ सुरु, अध्यापनका लागि 10 जना विद्यार्थीलाई अनुमति। सुदूरपश्चिम प्रदेशमा निजामती ऐन संशोधनको तयारीमा आरक्षणको पनि प्रतिशतमा हेरफेर गर्ने तयारी। खुटिया दिपायल फास्ट ट्र्याकमा सुरुङमार्ग निर्माणका लागि 13.5 अर्ब लाग्ने अनुमान, आधा दशकसम्म अध्ययनले पूर्णता पाउन सकेन। र कैलालीको गोदावरी नगरपालिका 11ले महिलाहरूलाई स्वरोजगार तालिम दिँदै सिकारु महिलामा उत्साह। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम विश्वविद्यालय मातहत रहेको डडेलधुरा मेडिकल कलेजमा पढाइ सुरु भएको छ। Bachelors in medical lab technology सञ्चालनको अनुमति पाएसँगै कलेजमा कक्षा सञ्चालन सुरु भएको हो। 10 जनाको भर्ना अनुमति पाएको कलेजमा अहिलेसम्म 8 जना विद्यार्थी भर्ना भएको मेडिकल कलेजका डिन डाक्टर हेमनाथ जोशीले जानकारी दिनुभयो। मंगलबारबाट अध्ययन सुरु भएको कलेजमा पहिलो दिन 3 जना विद्यार्थी उपस्थित भएको बताइएको छ। सरकारले डडेलधुरा अस्पताललाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने घोषणा गरेपछि 5वटा विषयको अध्यापन अनुमति मागिएको थियो। तर चिकित्सा शिक्षा आयोगले यस वर्ष भने बीएससी एमएलटी अध्ययनको अनुमति मात्रै दिएको थियो। एमबीबीएस पढाइ सुरु गर्न भने कम्तीमा 3 वर्ष 300 शैय्यामा अस्पताल स्तरोन्नति हुन आवश्यक पर्ने भएको छ। अहिले अस्पताल 100 शैय्यामा सञ्चालन हुँदै आएको छ। सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अम्बराज जोशीले विश्वविद्यालयले चिकित्सा शिक्षा आयोगबाट BMLT bachelors in medical lab technology सञ्चालनको अनुमति पाएर छात्रवृत्तिका 7 जना विद्यार्थी भर्ना भएसँगै कक्षा सञ्चालन सुरु भएको बताउनुभयो। 10 जनाको कोटा पाएकोमा बाँकी 3 जना भने शुल्क तिरेर पढ्न पाउनेछन्। विशिष्ट सेवासहितको सङ्घीय अस्पतालका रूपमा रहेको डडेलधुरा अस्पताललाई नै सरकारले मेडिकल कलेज घोषणा गरेको हो। तर डडेलधुरा अस्पताल अहिले 100 शैय्याको स्वीकृत दरबन्दी अनुसार सञ्चालन भइरहेको छ। विशिष्ट सेवासहितको सङ्घीय अस्पताल भए पनि दरबन्दी भने उपक्षेत्रीय अस्पतालकै रहेको छ। डडेलधुरा सहित सुदूर पहाडका अस्पतालमा दरबन्दी अनुसार चिकित्सा लगायतका स्वास्थ्यकर्मी नहुँदा समस्या हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशमा पारित गरिएको सुदूरपश्चिम प्रदेश निजामती ऐन 2079 कार्यान्वयन नहुँदै संशोधनको तयारी गरिएको छ। केन्द्रमा सङ्घीय निजामती ऐन आउन ढिलाइ भइरहेका बेला सुदूरपश्चिममा प्रदेश निजामती ऐन 2079 कार्यान्वयन नहुँदै संशोधनको तयारी गरिएको हो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत एक साता पहिले प्रदेशसभा सचिवालयमा ऐन संशोधनका लागि विधेयक दर्ता गरिसकेको छ। अहिले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। 2078 असार 13 गते सुदूरपश्चिम प्रदेश सभामा दर्ता भएको विधेयक 14 महिनापछि पारित भएको थियो। सङ्घीय निजामती ऐन नआउँदै प्रदेशमा तयार हुँदा पनि पारित हुन ढिलाइ भएको थियो। प्रदेश सभाले 2079 भदौ 31 गते उक्त विधेयक पारित गर्यो। सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 विरुद्ध सर्वोच्च अदालतमा पनि रिट दायर गरिएको थियो। निजामती ऐन 2049को प्रावधान विपरीत प्रदेश सरकारले विधेयक पारित गरेको भन्दै बोलन्या थलीका संयोजक यादव जोशी र अधिवक्ता वीरभद्र जोशीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। प्रदेशसभाबाट उक्त विधेयक बहुमतले पारित भएको थियो। सङ्घीय निजामती ऐन सङ्घीय संसदमा विचाराधीन रहेकै अवस्थामा प्रदेश निजामती ऐन पारित गरिएको हो। निजामती सेवा तथा अस्थायी र करार सेवाका कर्मचारीलाई स्थायी गर्न ल्याइएको उक्त ऐनको तत्कालीन समयमा प्रदेशसभाबाट पारित हुँदा पनि चर्को विरोध भएको थियो। अहिलेसम्म उक्त रिटको सुनवाई भएको छैन। सुदूरपश्चिम सरकारले प्रदेश निजामती ऐनको बढुवाको अङ्क थपघटदेखि आरक्षण प्रतिशत हेरफेरसम्म गर्ने तयारी गरी संशोधन विधेयक प्रदेशसभामा दर्ता गराएको छ। संशोधन गरिएको विधेयकमा निवृत्ति भरण नपाउने व्यवस्थालाई पनि थप स्पष्ट पारिएको छ।
ऐन प्रमाणीकरण गरेर कार्यान्वयन गर्न असहज भएपछि संशोधन गर्नका लागि प्रदेशसभामा पेश गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ।
2079 सभाबाट पास भएपछि त्यो कार्यान्वयन गर्नुपर्ने, कार्यान्वयन गर्ने क्रममा त्यसमा विभिन्न किसिमका कमजोरी भए। त्यसले हाम्रो निजामती सेवाको प्रदेशको पदपूर्ति, बढुवा लगायतका विषयलाई कार्यान्वयन गर्न अप्ठ्यारो भएकोले र लगायत अन्य विविध कुराहरूमा कमजोरी देखिन त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता महसुस भयो। लोकसेवाको पदपूर्ति, स्तर वृद्धि, तह वृद्धि, बढुवा लगायत यावत कुराहरूलाई सम्बोधन गर्नुपर्ने भएकोले यो संशोधन प्रक्रियामा छ। अहिले हामीले यसलाई सभामा दर्तासम्म गरेका छौँ। अब त्यहाँ छलफल भएपछि पास हुने होला।
सरकारले सुदूरपश्चिमको वैकल्पिक राजमार्गका रूपमा धनगढी दिपायल सडक खण्डमा पटक पटक सुरुङ मार्ग निर्माण गर्ने उल्लेख गरे पनि काम सुरु हुने टुङ्गो लागेको छैन। 2075-76 को बजेट वक्तव्यमा संघीय सरकारले धनगढी दिपायल सडकमा सुरुङ मार्ग निर्माण गर्ने उल्लेख गरेको भए पनि आधा दशकसम्म सुरुङ निर्माणका लागि प्रक्रिया अगाडि नबढेको हो। आर्थिक वर्ष 2077-78 मा पुनः बिपिनगर खुटिया दिपायल सडक खण्डमा सुरुङ मार्गको अध्ययनका लागि भन्दै 50 लाख बजेट नै विनियोजन गरिएको थियो। यसरी वार्षिक रूपमा बजेट विनियोजन भएको भए पनि अध्ययन अनुसन्धानको नाममा विनियोजन गरिएको बजेट कहाँ कहिले के काममा प्रयोग भयो योजना कार्यालयलाई नै जानकारी छैन। तराई पहाड धनगढी दिपायललाई छोटो दूरीमा जोड्न महत्त्वाकांक्षी योजनाका साथ आर्थिक वर्ष 2066-67बाट यो सडकको निर्माण सुरु भएको थियो। सडकको दूरी घटाउन र सहजताका लागि सुरुङ बनाउने तयारी भएको भए पनि सुरुङ बनाउने सरकारी योजना कार्यान्वयनमा आउन सकेको छैन। आर्थिक वर्ष 2079-80 मा अध्ययन सकिएको खुटिया बिपिनगर दिपायल सुरुङ मार्ग अध्ययनमै सीमित रहेको छ। 7.01 किलोमिटर दूरी रहेको उक्त सुरुङ मार्गको थप काम अघि बढ्न सकेको छैन। यो सुरुङ निर्माणमा 13 अर्ब 40 करोड 72 लाख रुपियाँ लाग्ने अनुमान गरिएको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेश मान शाक्यले बताउनु भएको छ। संघीय सरकारले चालु आर्थिक वर्षका लागि खुटिया दिपायल चैनपुर उरै भन्ज्याङ सडकलाई प्राथमिकताका साथ अघि बढाउन भन्दै 25 करोड बजेट विनियोजन गरेको छ। कैलालीको गोदावरी नगरपालिका 11ले महिलाहरूलाई स्वरोजगार बनाउन सिपमूलक तालिम सिकाउन सुरु गरेको छ। वाडाभित्रका 96वटा महिलाहरूलाई वडा कार्यालयले सिलाइ कटाई तालिम सुरु गरेको हो। स्थानीय स्तरमै सिप सिक्न पाएपछि महिलाहरू हर्षित भएका छन्। महिलाहरूको सिप विकासका लागि अन्य थप कार्यक्रम पनि लागू गर्ने तयारी रहेको वडा कार्यालयले जानकारी दिएको छ।
सिलाइ कटाइ सम्बन्धी तालिम 3 महिने तालिमको लागि आएको हौँ। ठिकै छ, घरतिर पनि अब दिनभरि त्यत्तिकै बसिरहन्थ्यौँ। अहिले जे होस् सिलाइ कटाइ हल्का फुल्का भए पनि सिकिरहेछौँ अलिअलि पनि। अब 6 महिने तालिम भएपछि अलि बेसिक तालिमसम्म गर्न पाएपछि अलि राम्रो हुन्थ्यो। अब त्यही पनि 3 महिने तालिम छ, सक्दो प्रयास गरिराखेका छौँ सबैजना। म्याडम पनि राम्रै हुनुहुन्छ, सिकाइराख्नुहुन्छ।
व्यवसाय गर्ने अब सिलाइ सिकिसकेपछि, पुरै सिकिसकेपछि पसल ससल थाप्ने अनि भएको छ। अलिअलि भए पनि आफ्नो खाजा खर्च भए पनि निस्किन्छ। अलिअलि सिलाएर भए पनि आफ्नै लुगा मात्रै सिलाइहाल्न मात्रै भए पनि अरूको ठाउँ जाँदाखेरि 100-150 तिर्नु पर्थ्यो कुर्तामै सिलाइहाल्दाखेरि पनि। अहिले अब आफै त्यति 100-150 बचेर भए पनि अनि कोही कोही त आउने गर्छन् घरमा पनि। मसिन छ मेरो घरमा पनि, अनि सिलाउने गर्छु घरमा पनि, अनि अलिअलि खाजा खर्च भए पनि निस्किन्छ। म त वडा अध्यक्षज्यू सबै वडालाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, यहाँ सबैको तर्फबाट। अलिकति भए पनि सेवा अब जस्तै सहयोग मिल्यो हामीहरूलाई। त्यस्तो नगरौँ, त्यस्तो गर्नुभन्दा बरु सिक्नै नआउँ, अरू अवसर अरू अरू पनि पाउँछन् अवसर, त्यही भन्न चाहन्छु। अरू अरू पाउँछन्, अरू गर्नेमा न जोसँग पैसा आर्थिक स्थितिले नि कमजोर भएका हुन्छन् अनि त्यो मान्छे अगाडि बढ्न सक्छ भन्ने भन्छु म त।
आफ्नो सानो बिजनेस, विदेश यताउता जानुभन्दा गाउँघरमा आएपछि सजिलो राम्रो लाग्यो नि आफूलाई। अहिले अनि भोटो, र्याले अनि कुर्ता, सुरुवाल अनि कसै कसैले प्यान्टहरू सिकिरहेछन्, म्याक्सी चेन्ज भइहाल्छ नि त्यो त। घरमा अब घरको काम गर्नु पर्थ्यो अनि सानो व्यवसाय थियो, म त पसल चलाउँथेँ।
यहाँ आएर खुसी लागिरहेछ सिलाइ कटाइ सिक्न पाएर।
कञ्चनपुरमा मानसिक सन्तुलन ठिक नभएकी महिलामाथि बलात्कार भएको छ। प्रहरीका अनुसार शुक्लाफाटा नगरपालिका झलारीकी एक महिलामाथि बलात्कार भएको हो। पीडितका आफन्तले उनलाई सोमबार घरमै बोलाएर करणी भएको भन्दै जाहेरी दिएका थिए। आफन्तको जाहेरीका आधारमा कृष्णपुर नगरपालिका 2 का 31 वर्षीय कृष्णानन्द पन्तलाई मंगलबार पक्राउ गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। कैलालीको धनगढी स्थित शिवपुरी धाममा श्रीमद् भागवत महायज्ञ सुरु भएको छ। बुधबार धनगढी उपमहानगरपालिका 4 को शिवपुरी धाममा श्रीमद् भागवत महायज्ञ सुरु भएको हो। शिवपुरी उत्तरामेश्वर ज्योतिषलिङ्ग धाममा व्यवस्थापन समितिको आयोजनामा 11औं श्रीमद् भागवत महायज्ञ लागेको छ। महायज्ञमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द प्रमुख अतिथि रहेका छन्। ब्रह्मनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामी पनि श्रीमद् भागवत महायज्ञमा उपस्थित भएका छन्। फागुन 8 गतेसम्म श्रीमद् भागवत प्रवचन मुत्स्य प्राण पारायण हुनेछ। धाम व्यवस्थापन समितिले हरेक वर्ष एउटै मितिमा महायज्ञको आयोजना गर्दै आएको छ। धाम व्यवस्थापन समितिका अध्यक्ष बलदेव प्रसाद भट्टको अध्यक्षतामा भएको महायज्ञ लगाउनु अघि शहीद गेटदेखि ट्राफिक चोक चौराहा रातोपुल हुँदै धामसम्म विभिन्न झाँकी सहितको कलश यात्राको आयोजना गरिएको थियो। महायज्ञमा 108 शिवलिङ्ग स्थापना सङ्कल्प हुने आयोजकले जनाएको छ। महायज्ञमा ब्रह्मनिष्ठ सन्त शिरोमणि लोकानन्द स्वामीको प्रवचन, प्रखर पुराणवाचक पुराणोपासक आचार्य सत्यराज अवस्थीबाट सङ्गीतमय प्रवचन, वैदिक कार्यहरू, विवाह व्रतबन्ध, 84 पूजा, ग्रह शान्ति, कालसर्पयोग निवारण जस्ता अनुष्ठानहरू पनि हुनेछन्। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगिया चोकको भित्री सडक खण्डमा रामपुरबाट झिलचौरा आउँदै गरेको सुदूरपश्चिम प्रदेश 01011 प 8729 नम्बरको मोटरसाइकल मंगलबार राति दुर्घटना भएको थियो। 18 वर्षीय अमिन शाहीले चलाएको उक्त मोटरसाइकल दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा चालक र पछाडि सवार 8 वर्षीय बालक प्रोजल चौधरी, 17 वर्षीय सुमित चौधरी रहेको प्रहरीले जनाएको छ। घाइते 2 जनाको डीके मेमोरियल अस्पताल चौमाला र चालक शाहीलाई निसर्ग अस्पताल धनगढी रिफर गरिएको प्रहरीले जनाएको छ। मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। मोटरसाइकल इलाका प्रहरी कार्यालय चौमालाको नियन्त्रणमा रहेको छ। डोटीको जोराइल गाउँपालिका 6 गावरमा बाघले खोरमै पसेर बाख्रा मारेको छ। स्थानीय धर्मादेवी साउदको घर नजिकै रहेको खोरमा बाघ पसेर 9वटा बाख्रा मारेको हो। राति पसेको बाघले उनका बाख्रा खोर नै रित्याएको छ। पहिले पनि सो क्षेत्रमा वनमा चर्न गएका बाख्रा बाघले मार्ने गरेको थियो। बैतडीमा सुनचोरी मुद्दामा फरार रहेकी लक्ष्मीनाथ योगी पक्राउ परेकी छिन्। डिलासैनी गाउँपालिका 5 की 22 वर्षीय उनलाई मंगलबार पक्राउ गरिएको प्रहरीले बताएको छ। डिलासैनी 5 कै जयानन्दनाथको घरबाट 5 तोला सुन चोरीको आरोपमा पक्राउ परेकी उनलाई गत मङ्सिर 12 मा जिल्ला अदालतले 4 महिना 8 दिन कैद सजाय र 10,000 रुपैयाँ जरिवाना तोकेको थियो। सोही दिनदेखि फरार रहेकी उनलाई घरबाटै पक्राउ गरी कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। कैलालीको गोदावरीमा अवैध सामान र जीपसहित 2 जना पक्राउ परेका छन्। गोदावरी नगरपालिका 4 गोदावरीबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याइएका 3,84,000 मूल्य बराबरका चिनी जीप एक थानसहित 2 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा दार्चुलाको मारमा गाउँपालिका 6 का 30 वर्षीय बसन्त कोट्टारी र धनगढी उपमहानगरपालिका 1 का 40 वर्षीय ईश्वर धामी रहेका छन्। उनीहरूलाई सामान र जीपसहित मंगलबार पक्राउ गरी आवश्यक कारवाहीका लागि प्रहरीले कैलाली भन्सार कार्यालय त्रिनगरलाई बुझाएको जानकारी दिएको छ। धनगढीको एक घरमा आगलागी भएको छ। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित खेमराज पनेरुको घरमा आगलागी भएको हो। उहाँको घरमा भाडामा बस्ने शान्ति रोकाएको कोठामा फ्रिजको तार सर्ट भएर आगलागी हुँदा कोठाभित्र रहेका दराज, टिभी, लत्ता कपडा, भाँडा बर्तन लगायतका सामान जलेको बताइएको छ। मंगलबार भएको आगलागीमा करिब 1,63,500 बराबरको धनमाल जलेर नष्ट भएको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो।
कैलालीमा लागु औषधसहित एकजना युवक पक्राउ परेका छन्। जानकी गाउँपालिका 5 अमरौवाबाट 880 मिलिग्राम लागु औषधसहित लम्कीचुहा नगरपालिका 2 कान्छी बजारका 21 वर्षीय नवीन सिलाल पक्राउ परेका हुन्। उनलाई मंगलबार इलाका प्रहरी कार्यालय टिकापुरको टोलीले पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दार्चुलामा चितुवा मृत फेला परेको छ। शैल्यशिखर नगरपालिका 6 पुनेकोट स्थित सिँचाइका लागि बनाएको पानी पोखरीमा मंगलबार चितुवा मृत फेला परेको हो। इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट खटिएको टोलीले मृत अवस्थामा फेला पारेको चितुवालाई चौलानी सब डिभिजन कार्यालय गोकुलेश्वरको जिम्मा लगाएको छ। बैतडीमा चरेसहित बझाङका एक पुरुष पक्राउ परेका छन्। सिगास गाउँपालिका 9 श्रीभावर स्थित खोडपे बझाङ सडक खण्डमा 2 किलो 390 मिलिग्राम चरेसहित बझाङको बित्थडचिर गाउँपालिका 5 का 64 वर्षीय धौले महर पक्राउ परेका हुन्। उनलाई सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र अस्थायी प्रहरी पोस्ट ढोल्यामोड बैतडीबाट संयुक्त रूपमा खटिएको टोलीले मंगलबार साँझ पक्राउ गरेको जानकारी दिएको छ। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। डडेलधुरा मेडिकल कलेजमा पढाइ सुरु, अध्यापनका लागि 10 जना विद्यार्थीलाई अनुमति। सुदूरपश्चिम प्रदेशमा निजामती ऐन संशोधनको तयारीमा आरक्षणको पनि प्रतिशतमा हेरफेर गर्ने तयारी। खुटिया दिपायल फास्ट ट्र्याकमा सुरुङमार्ग निर्माणका लागि 13.5 अर्ब लाग्ने अनुमान, आधा दशकसम्म अध्ययनले पूर्णता पाउन सकेन। र कैलालीको गोदावरी नगरपालिका 11ले महिलाहरूलाई स्वरोजगार तालिम दिँदै सिकारु महिलामा उत्साह। हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।